सहकारी क्षेत्रको नियमन गर्ने जिम्मा नेपाल राष्ट्र बैंकलाई दिन बैंकर्सहरुले सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा सहभागी बैंकर्सहरुले बैंकिङ कारोबार गर्ने सहकारीलाई नेपाल राष्ट्र बैंकको नियमनमा ल्याउनुपर्ने सुझाव दिएका छन्। बैंकमा उनीहरूले प्रमुख कार्यकारी अधिकृत सीईओको कुलिङ पिरियड घटाउन, अपराधको प्रकृति अनुसार सजायको व्यवस्था गर्न तथा बैंकिङ क्षेत्रका व्यवस्थामा व्यवहारिक संशोधन गर्न माग गरे। नेपाल बैंकर संघका अध्यक्ष सन्तोष कोइरालाले बैंकिङ क्षेत्रमा देखिएका चुनौती समाधानका लागि सरकार, निजी क्षेत्र र नेपाल राष्ट्र बैंकबीच समन्वय आवश्यक रहेको बताए। अध्यक्ष कोइरालाले ठूला सहकारीलाई राष्ट्र बैंकको नियमनमा ल्याउन सकेमा सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सहयोग पुग्ने प्रश्न पारे।
सरकार, निजी क्षेत्र, राष्ट्र बैंक सबै मिलेर यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्ने भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। दोस्रो चाहिँ लिमा म्यामको एउटा कुलिङको एकदमै चित्तबुझ्दो कुरा चाहिँ हामीलाई लागेको पनि त्यही हो। 2-3 वर्ष भन्दा चाहिँ त्यो अलिकति बढी हो कि भन्ने कुरा हो। अहिले चाहिँ 6 महिनाको कुलिङ पिरियडहरू छ आजको डेटमा सिइओजहरूको चाहिँ। त्यसलाई चाहिँ हजुरहरूले जति सक्दो कममा राखेर चाहिँ यसलाई संशोधन गरिदिनु भयो भने हामी चाहिँ आफै पनि धेरै आभारी हुने थियौँ। कोअपरेटिभ्सको कुरामा चाहिँ अहिले पनि प्राधिकरणको कुरा पनि गर्नुभयो डाक्टर साहबले, त्यो पनि छ होला, तर पनि अलिकति बिग कोअपरेटिभ्सहरूलाई चाहिँ नेपाल ब्याङ्कर्सहरूलाई चाहिँ नियमन गरे जस्तो नेपाल राष्ट्र ब्याङ्कले यदि कार्यक्षमता बढाएर गर्ने हो भने चाहिँ धेरै हदसम्म चाहिँ यसको सल्युसन आउँछ जस्तो मलाई लाग्छ।
बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायले पनि सहकारीलाई राष्ट्र बैंकको नियमनभित्र ल्याउनु पर्नेमा जोड दिए। उनले बैंकिङ कारोबार गर्ने सहकारीलाई नियमन बाहिर राखेमा सहकारीमा विगतमा देखिएका समस्या दोहोरिन सक्ने चेतावनी दिए।
जनताबाट निक्षेप सङ्कलन गर्ने कुनै पनि काम गर्ने सहकारी लगायतका संस्थाहरू वित्तीय संस्थाको व्याख्याभित्र परेको हुँदाखेरि हामीले चाहिँ सहकारीको नियमन पनि यदि ब्याङ्किङ गर्ने सहकारीहरू हुन् भने उहाँहरूको नियमन राष्ट्र ब्याङ्कको ऐनले कभर गर्नुपर्छ। यदि नगर्ने हो भने हिजोको जस्तै समस्या भोलि आउँदैन भन्ने छैन।
त्यस्तै प्राइम बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ सञ्जीव मानन्धरले पनि कारबाही सम्बन्धी व्यवस्थालाई लचिलो बनाउन आवश्यक रहेको बताए। उनले सचेत गराउने वा नसहित दिने प्रकृतिको कारबाहीलाई पदबाट हटाउने आधार बनाउन नहुनेमा जोड दिएका थिए।
जुन अहिले विषय सञ्चालक र सीईओको जुन अयोग्यताको विषय कुरा भएको छ अहिले, यसमा रिट पर्दाखेरि, सर्वजन रिट पर्दाखेरि राष्ट्र बैंकबाट पनि एउटा जवाब गएको छ। राष्ट्र बैंकले स्पष्ट जवाफमा के भनिएको छ भन्दाखेरि यो चाहिँ नि सचेत गराउने नसचेत गराउने भनेको अत्यन्त साधारण विषयको साधारण खालको कारवाही हो र विशेष कारवाहीमा चाहिँ हाम्रो चाहिँ 101 को चाहिँ नि दफा 100 को 2 को गमा चाहिँ एउटा छँदैछ, पदबाट हटाउन मिल्ने पनि छ। त्यसकारणले राष्ट्र बैंकको आशय भनेको यसमा चाहिँ साधारण कारवाही मात्रै गर्ने हो र पदबाट हटाउने होइन भन्ने कुरा राष्ट्र बैंकबाटै स्वयं चाहिँ त्यसमा चाहिँ स्पष्ट गरेर देखिन्छ। त्यसकारण यसमा चाहिँ अब यो संशोधन गर्न अत्यन्त उपयुक्त हामीले देखेका छौँ।
अर्थ समितिको बैठकमा सरकारवालाहरूले विधेयकको सबै विषयमा संशोधन गर्न सकिने व्यवस्था गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा खुल्ला गरिएको बुँदामा मात्र संशोधन प्रस्ताव दर्ता गर्न सकिने व्यवस्थाले कतिपय संशोधनहरू दर्ता गराउन नसकेको उनीहरूको गुनासो थियो। अर्थ समितिलाई दिएको असीमित अधिकार प्रयोग गरेर सबै बुँदामा आवश्यक संशोधन गरी विधेयकलाई अगाडि बढाउन सकिएमा बैंकिङ क्षेत्रमा ठूलो सुधार हुने उनीहरूको भनाइ थियो।